Subscribe my YouTube channel. Thanks for watching. Thank you. So finally म चाहिँ आज विश्वकर्मा बाबाको पूजा सकेर चाहिँ अब बजारतिर निस्किने क्रममा रहेको छु गाइस। के कस्तो रहेको छ भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु आजको पूजाको माहौल के कस्तो रहेको छ भनेर।
A few moments later.
Guys, welcome my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ यता बसपारबाट भ्लग स्टार्ट गरिरहेको छु। सो गाइस, तपाईँले तपाईँहरूको माहौल देख्न सक्नुहुन्छ। Okay, let's go. टक्क यतातिर देख्न सक्नुहुन्छ हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको स्कुल रहेको छ। टक्क यतातिर पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ठुलो स्कुल रहेको छ दुर्गालक्ष्मी बहुमुखी क्याम्पस। र यतातिरको माहौल यस्तो रहेको छ गाइज। सो गाइज, आज चाहिँ पानी पर्ने जस्तो रहेको छ। सो गाइज, यतातिर देख्न सक्नुहुन्छ तपाईँले माहौल चाहिँ यस्तो रहेको छ। यता चाहिँ हाम्रो अटोवाला साथीहरू थुप्रै बसिराख्नु भएको छ गाइज, टक्क देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो पहाड जाने गाडीहरू लागिरहेको छ गाइज, टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर टक्क देख्न सक्नुहुन्छ। मैले चाहिँ यता साइडमा चाहिँ गाडी यता पार्किङ गरेर राखिसकेको छु गाइज। टक्क माहौल चाहिँ यस्तो रहेको छ गाइज आजको चाहिँ। ओके गाइज, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई चाहिँ कन्टिन्यू गर्नुहोस् है गाइज। अब बसपारबाट बाहिर निस्किँदैछु गाइज, टक्क यता बजारतिरको के कस्तो माहौल रहेको छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु गाइज। टक्क देख्न सक्नुहुन्छ, भिडियोलाई चाहिँ कन्टिन्यू गर्नुहोला। ओके गाइज, यो चाहिँ हाम्रो पहाड जाने गाडी चाहिँ आइरहेको छ बाजुरा आछाम। टक्क देख्न सक्नुहुन्छ, माहौल चाहिँ यस्तो छ। ओके गाइज, म चाहिँ अब हाम्रो अतरिया चौराहा नजिकै बजारतिर हिँड्न गइसकेको छु गाइज। टक्क माहौल चाहिँ यस्तो रहेको छ गाइज, देख्न सक्नुहुन्छ। धनगढी रोड रहेको छ गाइज। म चाहिँ यता धनगढी रोडतिर आइसकेको छु। टक्क माहौल यस्तो रहेको छ। सो गाइज देख्न सक्नुहुन्छ। ओके गाइज, फेरि अर्को नगर बस आइसकेको छ। टक्क यतातिरको चाहिँ माहौल यस्तो रहेको छ गाइज। टक्क देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो अतरिया बजार नजिकैको छेउछाउको रहेको छ गाइज। महेन्द्रनगर रोडतिर आइसकेको छु गाइज। यतातिरको माहौल देख्न सक्नुहुन्छ। टक्क यस्तो रहेको छ गाइज। यो चाहिँ हाम्रो महेन्द्रनगर राजमार्ग रहेको छ गाइज। टक्क यतातिर देख्न सक्नुहुन्छ हाम्रो महेन्द्रनगर जाने हाइसहरू लागिरहेका छन्। टक्क माहौल चाहिँ यस्तो छ है गाइज। चाहिँ हाम्रो विश्वकर्मा बाबा रहेको छ। टक्क यतातिर देख्न सक्नुहुन्छ माहौल। हाम्रो बजारहरू लागिसकेको छ। सो गाइज देख्न सक्नुहुन्छ। टक्क यतातिर चाहिँ हाम्रो पसलहरू राखिसकेका छन् गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो माहौल छ। टक्क यतातिर लाइनसँग राखिसकेको छ गाइज। टक्क देख्न सक्नुहुन्छ यतातिर माहौल चाहिँ यस्तो रहेको छ। भोलि चाहिँ हाम्रो विश्वकर्मा बाबाको पूजा चाहिँ रहेको छ गाइस। टक्क यतातिर चाहिँ माहौल यस्तो रहेको छ। सो गाइस, मैले यता चाहिँ अटो राखेको छु है। टक्क देख्न सक्नुहुन्छ आज चाहिँ माहौल यस्तो रहेको छ। हाम्रो अतरिया बजार उत्तर बनखेततिर यानि कि बाँसकोटातिर गइरहेको छु। यतातिरको गाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो उत्तर बनखेत रहेको छ। म चाहिँ यताबाट अब रिटर्न हुँदैछु यानि कि आफ्नो कर्मथलो अतरियातिर। सो गाइस देख्न सक्नुहुन्छ यतातिरको माहौल चाहिँ यस्तो रहेको छ। हाम्रो उत्तर बनखेततिरको देख्न सक्नुहुन्छ गाइज। यता बजारतिर अब मेन हाइवेतिर पुग्न लागेको छु।
सो गाइस देख्न सक्नुहुन्छ बाटो एकदमै उपड खापड रहेको छ। टक्क म चाहिँ यता अब जस्ट अगाडि चाहिँ मेन हाइवेमा पुग्ने तर्फमा गएको छु गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ। ल म चाहिँ यता फाइनली मेन हाइवेमा चाहिँ पुगिसकेको छु, टक्क देख्न सक्नुहुन्छ। म चाहिँ मेन हाइवे नजिकै पुगिसकेको छु गाइज। यो चाहिँ हाम्रो मेन हाइवे है। तल मनेरा नजिकै आएको छु, सामान लिएर, सेटरिङको काठ लिएर आएको छु गाइज। तपाईँलाई यतातिर म बेलुकातिरको माहौल के कस्तो रहेको छ भनेर देखाउन गइरहेको छु। टक्क देख्न सक्नुहुन्छ गाइज। टक्क यतातिर चाहिँ यस्तो रहेको छ माहौल चाहिँ देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो बेलुकाको समयको रहेको छ गाइज। टक्क यतातिर देख्न सक्नुहुन्छ। म चाहिँ यही घरमा सामान लिन भनेर आएको, अनि फेरि सामान छोड्नलाई चाहिँ आएको छु। सामान चाहिँ यो रहेको छ गाइस, टक्क देख्न सक्नुहुन्छ। यसो छ माहौल चाहिँ। अब यताबाट सामान अनलोड गरेर अब आफ्नो घरतिर लाग्न लागेको छु गाइस। टक्क देख्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो छ है, अलिकति असहज बाटो चाहिँ रहेको छ। सो गाइस देख्न सक्नुहुन्छ। म चाहिँ आफ्नो घरतिर अब लाग्न लागेको, टक्क देख्न सक्नुहुन्छ गाइस। फाइनली म चाहिँ यता हाम्रो निसर्ग हस्पिटलतिर आइसकेको छु अत्तरियाबाट गाइस। अब म चाहिँ यताबाट फर्किरहेको छु। टक्क यतातिर हाम्रो डिभोटी होटल देख्न सक्नुहुन्छ। यतातिर चाहिँ हाम्रो निसर्ग हस्पिटल। सो गाइस भिडियो के कस्तो भयो भनेर कमेन्ट बक्समा कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो धनगढीको माहौल चाहिँ यस्तो रहेको छ भनेर। टक्क गाइस यस्तो रहेको छ धनगढीको माहौल, टक्क देख्न सक्नुहुन्छ गाइस।
लाइट टल्किरहेछ त।
ल भयो भयो भाइ।
अँ।
सो फाइनली म चाहिँ यता धनगढी आइसकेको थिएँ एकजना भाइलाई लिएर यता हाम्रो शहीद गेट नजिकै। अब म चाहिँ यताबाट चाहिँ अत्तरिया फर्किरहेको छु गाइस। टक्क तपाईँहरूले यतातिरको बेलुकाको माहौल के कस्तो रहेको छ भनेर देख्न सक्नुहुन्छ गाइस। टक्क तपाईँहरूलाई देखाउन गइरहेको छु। टक्क यतातिर चाहिँ यस्तो माहौल रहेको छ, झिलिमिली चाहिँ बत्तीहरू रहेको छ गाइस। टक्क यतातिर देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो धनगढीको नजिकैको शहीद गेट नजिकैको एरिया रहेको छ गाइस। जस गोपी हमालज्यूलाई चाहिँ एकदमै विशेष गरी धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो बनाइदिनु भएको छ।
हाम्रो सुदूरपश्चिम धनौडीलाई चाहिँ एकदमै राम्रो बनाइदिनु भएको छ गाइज। ओके गाइज, भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ओके गाइज, सो फाइनली म चाहिँ आज विश्वकर्मा बाबाको पूजा सकेर चाहिँ अब बजारतिर निस्किने क्रममा रहेको छु गाइज। के कस्तो रहेको छ भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु आजको पूजाको माहौल के कस्तो रहेको छ भनेर। टक्क यतातिर देख्न सक्नुहुन्छ, मैले चाहिँ पूजा सकिसकेको छु गाइज। टक्क यतातिर देख्न सक्नुहुन्छ। यता चाहिँ मेरो छोरी बस्नुभएको छ गाडीमा, देख्न सक्नुहुन्छ गाइज। अनि यता चाहिँ मेरो घर रहेको छ। टक्क यतातिर देख्न सक्नुहुन्छ, मैले चाहिँ यति धेरै हाँस पालेको छु गाइज। टक्क देख्न सक्नुहुन्छ, माहौल जस्तो रहेको छ गाइज। यो चाहिँ मेरो गाउँ रहेको छ, देख्न सक्नुहुन्छ। टक्क के कस्तो रहेको छ भनेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला गाइज। ओके गाइज, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अब चाहिँ हामी नेक्स्ट भ्लगमा मिल्नेछौँ। Okay, thanks for watching. Okay, bye bye.